गाेहि निक्लेको हुन्छ। तपाईहरु झुकेर पनि विचार गरेर मात्रै हिँड्नु होला। ल हेर्नुहोस् कत्रो गाेहि छ, फ्यार फ्यारी जिब्रो निकाल्दैछ, तानेर लान नि सक्छ है साथीहरू। तपाईहरु होसियार हुनुहोला। यत्रो यत्रो गोहीहरू हुन्छ, पोखरीतिर नजिक नजिक नजानु होला। देख्नुभयो नि हैन, कत्रो गाेहि छ हेर्नु त, मुन्टो सर्लक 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 पार्दै यत्रो। उह उह भई हेर्नुहोस्, देख्नुभयो नि त, छिरो पानीमा। त्यसै भएर पानीमा छिरो जोगिएर चाहिँ। हेलो दर्शक अनि नमस्ते, सेवा सेवारो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई welcome मेरो नयाँ भिडियोमा। म अहिले एउटा भिडियो बनाइरहेको छु। यो भिडियो चाहिँ तपाईहरुलाई के का लागि बनाउन खोज्दैछु भने यो धेरै पुरानो रुख देखाउन लागिरहेको छु र यो पुरानो रुख चाहिँ यहाँको सरकारले कसरी जोगाएको छ भन्ने कुरो ल हेर्नुहोस्। यत्रो ठुलो रुख ढलेको छ, यस्तो पिच बाटोमा हेर्नु है, यस्तो पिच बाटोमा ढलेको छ, तर पनि यसरी तोक्चे लगाएर बाटो मासेर यो पुरानो सभ्यता बचाएको छ। त्यही भन्दै हाम्रो नेपालमा चाहिँ प्रकृतिले दिएको ताप्लेजुङको पाथीभरा मुकुलुङ प्रकृतिले दिएको त्यो चाहिँ अहिलेको सरकारले आफ्नो हातमा लिएर जनताको इच्छा विपरीत केबल कार बनाउने भन्ने कुरा चल्दैछ नि। यो कुरा चाहिँ विवादीय छ र बनाउनु हुँदैन भन्ने पक्षमा पनि छु म चाहिँ। किन बनाउनु हुँदैन भन्ने पक्षमा छु भने त्यो चाहिँ एउटा प्राकृतिक then हो हैन। अब त्यहाँनिर चाहिँ सबै जात जातिहरूको आस्था, त्यो कसैको प्राइभेट होइन, सबैजनाको त्यो आस्था अनि त्यहाँबाट त्यो रीतिरिवाज, त्यहाँको संस्कार, त्यहाँको समृद्धि, त्यहाँको संस्कारहरू सबै जोगाउनु पर्ने, त्यहाँको जनताहरूले जे माग्छन् त्यो अनुसारको चाहना अनुसारको छोड्नु पर्ने होइन र जबरजस्ती विकासको नाममा एक दुईजना व्यापारीहरूको लागि त्यो ठाउँमा बलमिचाइ गरेर चाहिँ त्यसरी गर्नु राम्रो होइन। किनकि यहाँ हेर्नु, सिक्नुहोस्, नेपाल सरकार सिक्नुहोस्, यति बुढो रुख ढलेर यत्रो पिच बाटो नै बन्द हुँदा पनि फलामका तोक्चे लगाएर बचाएर बाटो बरु अन्त सारिएको छ र माटो ल्याएर पुरेर रुख बचाइएको छ। ल हेर्नुहोस्, फेदादेखि म तपाईँहरूलाई देखाउँदैछु। त्यही भएर पुरानो कुराहरू चाहिँ जोगाउनुपर्छ क्या, पुरानो कुराहरू जोगाउनुपर्छ। अब नयाँ कुराहरूलाई मात्रै ल्याउने, विकासको नाममा सबै गर्ने होइन। हेर्नुहोस्, यसरी साइकल चाहिँ छिर्छ, सट्ट साइकल छिर्छ यस्तो। अब यो पनि रुख ढल्यो भने यहाँ पनि तोक्चे लगाइन्छ। त्यो भएको कारणले तपाईँहरूलाई म के भन्न चाहन्छु भने कहिले पनि आफ्नो ठाउँमा भएको प्राकृतिकले दिएको चिजहरूलाई चाहिँ प्राकृतिक पूजा गर्नुपर्ने हुन्छ। त्यसो भन्दै ताप्लेजुङमा भइरहेको अहिले विवाद सरकारले निम्त्याएको हो। जनताहरू चुप लगाएर आफ्नो तरिकाले बसिरहेका बेला यो चाहिँ ताप्लेजुङको पाथीभरामा केबल कार बनाउने भन्ने कुरा विकासको नाममा के विकास चाहियो त्यहाँनिर? त्यसै अटोमेटिकली विकास छ नि। विकासै गर्ने हो भने त अर्को ठाउँमा त्यो उँभो जाने ठाउँमा बाटोहरू बनाइदेऊ, गाडी सरर कुद्ने बनाइदेऊ त्यो ठाउँमा। त्यो केबल कार बनाउने पैसोले चाहिँ त्यहाँका गरिब जनताहरूलाई कतिले भारी बोकेर हिँडिरहेछन्, बाटोघाटो नभएर वस्तुभाउ हिँडाउने बाटो छैन, त्यो बाटोहरू खनाइदेऊ न, विकास अनि पो विकास त। त्यो भएको कारणले ओ साथी जाउँ, त्यो भएको कारणले म चाहिँ के भन्न चाहन्छु भने विकासको नाममा जनता भड्काउने काम नगरौँ, सरकारले पनि बुझ्नुपर्छ। र सबैजनाले के भने त्यहाँ जुन ताप्लेजुङको एक दुईवटा आन्दोलन पनि हेरेँ, त्यहाँ पक्ष विपक्ष सबै जनता एक हुनुपर्ने होइन। यो पैसामा बिकेर हो कि के हो हेर्नुहोस् होइन, त्यसको नगर्नु। विकास गर्ने हो भने सबैतिर यसरी विकास गर्नुहोस्, यस्तो रमाइलो बनाउनुहोस्, यस्तो सफा सुग्घर बनाउनुहोस्, चट्ट हरियाली बनाउनुहोस्। यस्ता ठुला ठुला रुखहरूलाई चाहिँ तपाईँहरूले बचाउने कोसिस गर्नुहोस्। ल हेर्नुहोस् त, यो रुख फेदादेखि हेर्नु त कस्तो छ, कत्रो छ। यो रुख ढल्यो भने पनि यसलाई तोक्चे लगाएर, फलामको तोक्चे लगाएर ऊ त्यहाँ पर नि हेर्नुहोस् एउटा रुखलाई यसरी फलामको तोक्चे लगाएर बचाएको। यसलाई हो नि त विकास भनेको त। रुख फाँडेर विकास हुनेवाला छैन क्या।
बचाउने हो। यसरी रुखहरू बचाइयो भने दिनकै पानी पर्छ, एकदम रमाइलो हुन्छ। खोइ त कुरो बुझेको यार, कुरो चाहिँ बुझ्नु छैन। अनि ए फोकटमा जनतालाई दुःख दियो, अनि ताल पऱ्यो भने जनताले थोरै विरोध गर्यो भने ड्वाङ गोली हानेर जनता तर्साइदियो। यो गर्नु राम्रो होइन। त्यो भएर सबैजना अब मिलिजुली आफ्नो देश बनाऊ भन्न चाहन्छु। के कस्तो लाग्छ यो भिडियो हेर्नुहोस्, मैले देखाएकै छु। यसरी विकास भइरहेको छ, न आन्दोलन छ न के छ, आफ्नै तरिकाले देश बन्यो भने त यसरी पो बन्छ देश। कसैले कसैको विरोध गर्दैनन्, आफ्नै तरिकाले रमाइलो गरिरहेछन्, हिँडिरहेछन्, आफ्नो खाइरहेछन्, कसैको कुरा काटेको छैनन्। अनि हाम्रै नेपालमा चाहिँ पुरै जात्रा देखाउनु पर्छ त नि, नभएको नौटङ्की। यस्तो हो क्या देश विकास। ल हेर्नुहोस् कस्तो छ देश विकास। देशमा विकास गर्ने भने ल हेर्नुहोस् यस्तो रमाइलो, न कसैले कसैलाई भेदभाव गर्छ, न कसैले जातको कुरा गर्छ, मान्छे मान्छे हो सबैजना। ए जातको कुरा गरिछ, यो भएन त्यो भएन, कोनि के भएन, जातको कुरा गरिछ, लफडा गरिछ, त्यो राम्रो कुरा होइन के। हामी नेपाली हो, हामी नेपाली रहनुपर्छ र जहिले हामी सबैजना मिलेर बस्नुपर्छ। आफ्नो आफ्नो आस्था, आफ्नो आफ्नो इच्छा अनुसार मनाउने हो। अनि अब आफ्नो धर्ममा कर्म त गर्न पायो नि त। अब कतिपय मान्छेलाई चाहिँ अब क्रिस्चियनमा जान मन लाग्यो, उहाँहरूको इच्छा अनुसार जानुभयो, उहाँहरूलाई विरोध गरेर के काम? उहाँहरूलाई नै विरोध नगरौँ। जो मान्छेलाई आफूलाई जे इच्छा लाग्छ त्यो अनुसारको धर्म कर्म मान्न पाउनुपर्छ। कसैले कसैको धर्मलाई विरोध नगरौँ। अनि यो साइकल चढेर आउने रहर छ भने तपाईँहरू यहाँ आउनुहोस्। यस्तो साइकल यहाँबाट भाडामा लगेर घुम्न पाइन्छ यो एरियातिर है त साथीहरू, आउने भने आउनुहोस्। अनि यो साइकल फेरि यहाँ भाडा कसरी तिर्ने भन्दाखेरि म देखाउँछु। यहाँनिर स्क्यानिङ गर्ने, यहाँ हेर्नुहोस्, यसमा स्क्यानिङ गरेपछि अनि मोबाइलबाट अटोमेटिक पैसा काट्छ। अनि त्यस पछाडि कति प्राइस हो भन्ने कुरा यहाँ देखाएको हुनसक्छ। यहाँ प्राइस चाहिँ देखाएको रहेन कि, अब स्क्यानिङ गर्दा मात्रै हुन्छ। अब स्क्यानिङ गरेपछि अनि कुदायो कुदायो, स्क्यानिङ गरेपछि त्यहाँ सबै आउँछ। अनि लगेर फेरि जहाँ पुगिन्छ त्यहाँ छोडिदिँदा नि भयो, यहाँ ल्याउँदा नि भयो। यस्तो सिस्टम छ बाटा बाटामा, गाडीहरूको सुविधा गरिदिएको छ, कोही मान्छे अभर पर्दैन। विकास भनेको त यो पो हो त, विकास के हो अनि फोकटमा यार, विकास भनेपछि यो हो। ल यति भन्दै अहिलेलाई म यहाँ भिडियो बना।